ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। 2080 साल भाद्र महिनाको भोलि 14 गते जनै पूर्णिमा रहेको छ। यहाँहरूलाई म सबैजनालाई जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र दर्शक महानुभावहरू, आजको विशेष श्रृङ्खलामा मैले भोलि 5 राशिलाई अत्यन्तै महादुर्लभ योग बनेको छ, भाग्य उदय हुँदैछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रप्रतिको सदाभाव र प्रेम प्राप्ति गर्दै हुनुहुन्छ। रक्षाबन्धन, जनै पूर्णिमा, राखी बन्धन आदि विशेष रूपमा भोलि पर्न गएका छन्। र मैले यस्ता 5 राशि रहेका छन्, सबैजनालाई यो शुभकामना 2080 सालको जुन जनै पूर्णिमाको शुभकामना टक्राउँदै राशिफलबाट ढिलो नगरिकन यस्ता 5 राशि सर्टकटमा बताउने छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, सबैभन्दा पहिला 1 नम्बरमा रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूलाई भोलि ऊर्जाले भरिनेछ र इच्छाएको कुराहरू पूर्ण हुनेछ। सहज र स्वभाव ध्यानमा राख्दै उच्च कामहरू गर्न सक्ने देखिन्छ। दाजुभाइ भएमा एक्लो महसुस भएको थियो भने नयाँ नयाँ साथीहरूसँग या अन्य दाजुभाइसँग, इष्टमित्रसँगको सहजता प्राप्ति हुनेछ। भाग्य चिट्टा, लटरी, धन प्राप्तिको योगहरू रहेको छ। आफूमा तपाईँ सबैभन्दा कठिन समयलाई पनि आफूले हाँसेर गर्न सक्ने देखिन्छन्। जस्तोसुकै परिस्थितिलाई पनि अगाल्न सक्ने देखिन्छ। विभिन्न स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ र तपाईँले गरिरहेको भएका सबै कामहरूबाट यदि समस्या सिर्जना भएको थियो, विचलित हुनुभएको थियो भने अनेक तरिकाले, अनेक माध्यमबाट, अनेक क्षेत्रबाट धनको आर्जन गर्ने, धन सम्पत्ति प्राप्त गर्ने, सुखी जीवन र आदि भौतिक सुखहरू, सुविधाहरू पनि मेष राशिलाई प्राप्त भएका छन्। देश विदेशको यात्रा ताक्नेहरूका लागि, भूमि भवन खरिद बिक्रीहरू आदि लगानीकर्ताहरूका लागि पनि शुभ बनेको छ। महाभाग्य उदयको योगहरू बनेको छ। यसै गरी दोस्रो नम्बरमा रहेको छ दर्शक महानुभावहरू वृष राशि। वृष राशिका दाजुभाइलाई, दिदीबहिनीहरूलाई भोलिको दिनमा अमृतधारा र भगवान शिव, भगवान महालक्ष्मीको कृपा प्राप्ति हुँदैछ र विभिन्न क्षेत्रबाट धन, सुख, समृद्धि प्राप्ति हुँदैछ। यसै गरी बाहिरको योजना बनाउँदै हुनुहुन्छ भने सफल बन्न सक्नुहुनेछ। केही चाहना थियो जुन गर्न खोज्दै हुनुहुन्थ्यो भने त्यो इच्छा पूर्ण हुनेछ। आमा, बुबा, दाजुभाइ, दिदीबहिनीले तपाईँलाई सहयोग र मार्गदर्शनको गर्नेछन्। पक्कै पनि तपाईँको जीवनमा ठुलो एउटा शक्ति प्राप्त गर्न सक्ने देखिन्छ र कठिन स्थितिलाई पनि सहज रूपमा तपाईँले त्यसलाई एउटा विजयको क्षेत्रमा बदल्न सक्ने योगहरू रहेका छन्। भाग्य बलियो रहेको छ र तपाईँको लागि देश विदेश, कूटनीतिक, राजनीतिक, share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, यसै गरी तपाईँका लागि विभिन्न क्षेत्रमा रहेका अशुभ प्रभावहरू पनि अन्त भएर धन धान्यको वृद्धि हुनेछ। अब यसै गरी तेस्रो नम्बरको राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई विभिन्न क्षेत्रबाट धनको, सुखको, समृद्धिको, यसै गरी दाजुभाइ दिदीबहिनीबाट share market, online market, digital मार्केटहरूबाट, यसै गरी विभिन्न क्षेत्रमा धनको वृद्धि, सुखको वृद्धिहरू, फलदायीका योगहरू, भाग्य चिट्टा, लटरीको योगहरू, अनलाइनबाट कमाउने यसै पैसाहरू तपाईँको लागि विभिन्न मूल्यकन विभिन्न क्षेत्रबाट देखिएको छ। समग्रमा तपाईँको लागि यो भाग्यले पूर्ण रूपमा साथ दिनेछ र विभिन्न पञ्चमहायोगहरू बन्न गइरहेका छन्। भाग्यले तपाईँको लागि पूर्ण रूपमा सफलता बनाउने योगहरू देखिएको छ। यसै गरी धनु राशिका व्यक्तिहरू, अर्को रहेको छ चौथो नम्बरको धनु राशि। धनु राशिका व्यक्तिलाई ऊर्जा, आँट, बल र पराक्रमले भरिने देखिन्छ र तपाईँको जीवनमा सुस्त एक्लो महसुस गरिरहनु भएको थियो भने भोलिबाट अन्त भएर रमाइलो र रोमान्टिक यात्राहरूका योगहरू देखिन्छन्। जीवनमा खुसीको योगहरू देखिन्छ, उज्जवल योगहरू देखिन्छ। यसै गरी तपाईँको लागि राजा र रानीको महसुस गराउन सक्ने दिनहरू पनि धनु राशिमा देखिन्छ। स्वदेश किन नहोस्, विदेश किन होस्, राजनीतिक किन नहोस्, विभिन्न क्षेत्रबाट समग्रमा धर्म, कर्म, देवालय, मठ मन्दिर, तपाईँका सङ्गीत कला क्षेत्रहरूदेखि लिएर अत्यन्तै शुभ योगहरू पर्न गइरहेका छन् यदि धनु राशि हुनुहुन्छ भने। अन्तमा रहेको छ मकर राशि। मकर राशिका व्यक्तिहरूलाई आफ्ना गुरुहरूद्वारा, दाजुभाइद्वारा, दिदीबहिनीहरूद्वारा तपाईँका लागि धनको प्राप्ति, सुखको वृद्धि, प्रमोसनका यात्राहरू, राजनीतिक, कूटनीतिक विभिन्न क्षेत्रमा अत्यन्त राम्रो प्रभावहरू देखिएको छ। जीवन सफल र सुखद बन्न सक्ने देखिन्छ। व्यवहारिक रूपबाट अगाडि बढ्न सक्ने देखिन्छ। जीवनमा तपाईँको लागि धन, सुख आदि समृद्धिहरू प्राप्ति गर्न सक्ने देखिन्छ र तपाईँको लागि पूर्ण रूपमा भाग्यले तपाईँको जीवनलाई परिवर्तन गर्ने योगहरू पनि बनेका छन्। भोलिको दिन यो अत्यन्तै महाशुभ, अत्यन्तै दुर्लभ योगहरू बन्न गइरहेको छ र यस कारणले सबैजना जति पनि यो राशिकाहरू हुनुहुन्छ यहाँहरूले यस विषयलाई लिएर अगाडि बढ्नुहोस्। राधे राधे, ओम नमः शिवाय। मैले सर्टकटमा यो राशि लिएको थिएँ। जय माताजी।